अनि साँच्ची इलाम चाहिँ कस्तो लाग्यो नि तपाईँलाई?
इलाम अब स्वर्ग जस्तै छ नि हौ। अब फिक्कल कन्याम, अब झन् त्यो माथि अब यो लभ डाँडा त अब हाम्रो माया प्रेम हुर्किएको ठाउँ, सबै कुराहरू मलाई यहाँको मनपर्छ। तर अब यहाँ सालीहरू नभएर अलिअलि कहाली चाहिँ लाग्दो रहेछ है कहिलेकाहीँ।
इलाम तपाईँलाई यति मन पर्दो रहेछ होइन, तारिफ नै गरिहाल्नु भयो, तर फेरि एउटा गजल मार्फत अथवा कुनै पनि साहित्य मार्फत इलामको बारेमा वर्णन गरिदिनुहोस् न त। अनि
साहित्य मार्फत वर्णन गर्न सकिन्छ, तर अब इँटको जवाफ इँटले, पत्थरको जवाफ पत्थरले दिन्छ। अब साहित्य मार्फत नै सोधे पो अब मैले पनि साहित्य मार्फत भन्दाखेरि मजा आउँछ त। अब तिमीले फर्मल सोध्छौ अनि मैले गजलबाट भन्दा त त्यो अलिकति न्याय भएन नि।
ओके, त्यसो भए म गजलदेखि नै सोध्ने कोसिस गर्छु है त।
ओके, क्यारी अन।
मन पराएरै त आफ्नो बनाउने रच्यौ होला दाउ, मन पराएरै त आफ्नो बनाउने रच्यौ होला दाउ, म मात्र होइन भनिदेऊ कस्तो लाग्यो मेरो माइती गाउँ, म मात्र होइन भनिदेऊ कस्तो लाग्यो मेरो माइती गाउँ। बिहे गरी मलाई त स्वर्गै घुमाउँछु भन्थ्यौ त, बिहे गरी मलाई त स्वर्गै घुमाउँछु भन्थ्यौ त, घुमी फेरि आयो किन यही ठाउँ, घुमी फेरि आयो किन यही ठाउँ।
इलामको बारेमा धेरै गायक साहित्यकारहरूले धेरै गाउनुभएको छ, लेख्नु भएको छ। तर यो इलाम यस्तो सुन्दर ठाउँ छ, यसको सुन्दरताको बारेमा जति लेखे पनि अब यो सकिँदैन, यो सुन्दरताको खानी। त्यही भएर आज इलाम कस्तो लाग्यो त भन्ने प्रश्नमा अब म पनि साहित्यिक रूपमा अब गजलको मार्फत उत्तर दिन गइरहेको छु। हेरे अन्तु डाँडैबाट, हेरे अन्तु डाँडैबाट उज्यालो भयो सिरैमा घाम बाली इलाम। हेरे अन्तु डाँडैबाट उज्यालो भयो सिरैमा घाम बाली इलाम। हरियो चिया बगान आहा स्वर्ग जस्तै मेरो ससुराली इलाम। हरियो चिया बगान स्वर्ग जस्तै आहा मेरो ससुराली इलाम। लाखौँ जोडीहरू घुम्न आउँछन् तिमी रहेछौ प्रेमको भर्याङ। लाखौँ जोडीहरू घुम्न आउँछन् तिमी रहेछौ प्रेमको भर्याङ। मान्छेको मन पनि माइखोला झैँ स्वच्छ छैन कोही जाली इलाम। मान्छेको मन पनि माइखोला झैँ स्वच्छ कोही छैन जाली इलाम। हरियो चिया बगान आहा स्वर्ग जस्तै मेरो ससुराली इलाम। कसले बनायो तिमीलाई ए सुन्दरताकी खानी, कसले बनायो तिमीलाई ए सुन्दरताकी खानी। मैले यही खानीबाट एक सुन्दरी लिएर आफ्नो बनाएको छु है यसपालि इलाम। यो चिया बगान आहा स्वर्ग जस्तै मेरो ससुराली इलाम। पाँचवटा अले सजिएकी पाथीभरा माईको शक्ति पाएकी। मर्नु अघि एकपटक घुम्नै पर्ने, मर्नु अघि एकपटक घुम्नै पर्ने नेपालकै सुन्दरताको माली इलाम। हरियो चिया बगान आहा स्वर्ग जस्तै मेरो ससुराली इलाम। हरियो चिया बगान आहा स्वर्ग जस्तै मेरो ससुराली इलाम। धन्यवाद।
लु पक्कै आज चाहिँ मेरो माइती गाउँ इलाम पनि ज्वाइँसँग एकदमै हेप्पी हुनुभयो जस्तो लाग्यो। यो चियाबारी, यो लभ डाँडा, सिङ्गो इलाम नै ज्वाइँसँग यत्रो तारिफ पाएपछि चाहिँ पक्कै पनि हेप्पी हुनुपर्ने हो।
त्यही त अब इलामबाट अघि मैले गजलमा भनिहालेँ, अब सुन्दरी टिपेर लगेपछि अब ससुराली गाउँलाई पनि अब खुसी बनाउनै पर्यो भनेर साहित्यिक जस एउटा गजल मार्फत चाहिँ ससुराली गाउँलाई खुसी बनाउने कोसिस गरेको छु।
हेप्पी भएर यति साह्रो घाम लागेको होला म त।
आशा गरौँ ससुराली गाउँ पनि खुसी भयो होला भनेर, होइन?
त्यही त, हेप्पी भएर यस्तो राम्रो घाम लागिरहेको छ, म त आँखा देख्नु नसकेर है।
आज सेल्फीबाट गजल भन्दा भन्दै मलाई एउटा आइडिया आयो क्या।
आइडिया कस्तो?
अब सेल्फीबाट हामीले पहिलो पटक यसरी गजल भनेका छौँ होइन। अबदेखि चाहिँ अब हाम्रो भिडियोहरू बनाइरहने मान्छेहरू पाइँदैन, धेरै ठाउँ घुमिन्छ।
हो।
अनि अब गजल भन्ने कुरा, साहित्य भन्ने कुरा अब जहाँ गए पनि घरिघरि जन्मिरहन्छ होइन। अनि भनेको बेला अब खिचिदिने मान्छेहरू पाइँदैन नि त। चाहिँ अब हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले समय समयमा सेल्फी गजल लिएर आउन कस्तो हुन्छ?
ओहो, यो त गजबको आइडिया भयो त।
ल आज चाहिँ डिसेम्बर 27 2017 को दिनबाट चाहिँ हामीले हाम्रो साथीहरूको निम्ति चाहिँ सेल्फी गजल ल्याउने बाचा गर्नु पर्ला होइन?
गरौँ न त, तर बाचा निभाउनु नि पर्यो नि, होइन?
बाचा पक्कै पनि हामी निभाउनेछौँ। अब विविध कुरामा व्यस्त भए पनि कहिलेकाहीँ हामी चाहिँ सेल्फी गजल लिएर आउने हजुरहरूमाझ बाचा गर्दछौँ, होइन?
अँ।